कोसेली ढाका एन्ड अर्ग्यानिक सेन्टर, काठमाडौँ कोटेश्वर। ढाका र अल्लोका उत्पादनहरू, सांस्कृतिक वेशभूषाहरू र अर्ग्यानिक उत्पादनहरूका लागि सधैँ सम्झनुहोस्।
यो कविताको शीर्षक मैले राखेको छु म दिलबहादुर लिम्बू। हजुर, म दिलबहादुर लिम्बू, जिन्दगीदेखि आजित खुल्ला आकाशमुनि ओतिएको म आज शिकार भएको छु एउटा सन्की सिपाहीको। यो सम्पत्तिले पुरिएको सहरमा सयौं तले खण्डहरहरूको घुइँचोभित्र मेरो लागि मात्र मटाउने एउटा छिडी नमिल्दा हजारौं रित्तो महलहरूको खिसी टिउरीदेखि दूर एकान्तमा लुकेको म आज शिकार भएको छु एउटा आतताई शिकारीको। के थियो मेरो त्यस्तो विराम? यो समाजमा उभ्याउन नसकेर आफूलाई भागेको म, यो समाजबाट अर्घेलो भई खेदिएको म कसको लागि त्यत्रो खतरा बने र मेरो खप्परमा सजाय गोली लेखियो? के म दिनदहाडै सहरमा गर्जिन्ने ताइलो थिएँ कि शरीरमा बारुद भिरेर निस्किएको आत्मघाती थिएँ? हँ, मैले लिका सिंहहरूको घरबारी खरबारी लुटेको थिइनँ, न मैले अराजकता नै फैलाएको थिएँ यो मुलुकमा। होला होला बिराए हुँला केही एउटा नाबालकले ओछ्यान मुते जस्तो, नपाएर साथीभाइको जस्तो खेलौना हिंताबोधले तडपिएको बेला तमासा मच्चाए हुँला उफ्रिएर, यत्तिकैमा गुमाएर होस ठोकेर मेरो निधारमा गोली उतार्न मिल्थ्यो त रिस अभिभावकले। मेरो रगतको रङ पनि उस्तै त थियो, उसकै जस्ता थिए होलान् सपनाहरू पनि धेरै। मेरो तस्बिर सिरानी लगाएर सुत्ने पत्नी, बाबा कुरेर बसेका बचेराहरू, म फर्किआउने बाटो हेर्ने धमिला आँखाहरू उस्तै त थिए मेरा पनि उसका जस्तै। खै त मानवता, खै त यो सभ्य समाजको सभ्य तालिम प्राप्त विवेक। थुप्रै सपनाहरू किन्न निस्किएको म परदेश, थुप्रै सपनाहरू किन्न निस्किएको म परदेश। यो जाली समयले आज उल्टै मलाई बेचिदिएपछि जीवनलाई बगाउन नसकेर अरू धेर किनारा लाग्दैका छेउ यो मान्छेहरूको सहरमा म एउटा मान्छे, मान्छे हुनुको पहिचान हराएर अमान्छे बाँचेको बेला ममा मान्छे खोज्दै मलाई एउटा मान्छेले नै निलेको छ आज ठुलो माछाले सानो माछा निले जस्तो स्वात्तै। महिनौदेखि भोक र शोकले गलेको ज्यान, बाउठिसकेका हात गोडाहरूमा के थियो र पाइन् एउटा हट्टा कट्टा सिपाहीलाई लतार्ने? के थियो र त्यस्तो शक्ति ममा र ऊ सूर्य मेरो निधारमा गोली दाग्न? होसियार होसियार ए हेनेन्सी रोडवासी मोहम्मद आलम, सामसेपु पार्कवासी स्युखङहरू, आकाशे पुलमुनि ओती हिँड्ने मेरा सजातीहरू, यो माउसुलीहरूको स्वर्णद्वार, पुतलीहरूको पासो, यो कालो माकुरी जालोले भोलि तिम्रो पनि परिचय माग्न सक्छ, तिम्रो पनि थातबास खोज्न सक्छ। भोलि तिम्रो पनि परिचय माग्न सक्छ, तिम्रो पनि थातबास खोज्न सक्छ र त्यो बेला नरन्कनु तिमी आफ्नो परिचय हराएको झोकमा। नभन्नु उसलाई आफू बेवारिसे बेघरबार भएको सत्य, नत्र उसले आफ्नो बहादुरी देखाउन सक्छ, मलाई जस्तै निधारमा तिमीलाई पनि गोली ठोक्न सक्छ। ड्याङ ड्याङ ड्याङ। बीएफबीएस गोर्खा रेडियोले विश्वव्यापी नेपाली कविता प्रतियोगिता जुन गर्दै आइरहेको छ, त्यति बेला 2008मा हो क्यारे जस्तो लाग्छ, यो कविता मैले हङकङबाट पठाएँ, तर नतिजा आउँदाखेरि म नेपाल आइसकेको थिएँ र पुरस्कार चाहिँ बीएफबीएस गोर्खा रेडियोको रेडियो स्टेसनबाटै मैले लिएँ। यहाँ आएपछि नै मैले थाहा पाएँ कि मेरो कविता प्रथम भयो भनेर। मैले यो कविताको शीर्षक तनावमा छु नै राखेको छु। वास्तवमा तनावग्रस्त मानसिकतामै थिएँ म, देश फिर्दै थिएँ, परदेश छोड्दै थिएँ, सधैँको लागि फिर्दैछु भन्ने मनमा पनि थियो। सरसाथीभाइलाई पनि अब म त छोडेँ है परदेश भनिरहेको थिएँ, बा भोलि तुरुन्तै छोडेको 6 महिना पछाडि त्यही ठाउँमा पुग्नुपर्ने हो कि भन्ने डर पनि थियो मनमा, र त्यस्तै अवस्थामा लेखेको कविता हो। शीर्षक छ तनावमा छु। तनावमा छु, आजको समाप्ति, भोलिको सुरुवाती, या भनौँ विपना र सपनाको ठिक बीच उभिएर खुब तनावमा छु। विगतको समीक्षा, आगतको सम्भाव्यताको अध्ययन, वर्तमानको हरेक क्षण मनले मगजलाई घोचिरहन्छ। यथार्थमा आदर्श गल्ने पो हो कि? खसेर भिरबाट सुन्दर कल्पनाहरू थेचारिएर मन थलिएर बाघ कुजिन्ने हुँ सधैँलाई। खुब तनावमा छु। अग्ला घरहरूको भित्ताहरूमा गाडिएका जराहरू जतनले उखेलेर छासछुस पारेर रहरका हाँगाबिङ्गा, सानो आफ्नो आँगन अगाडिको कटेरोमा सधैँलाई बसाई सर्ने मेसोमा लागेको बखत सोचिरहेको छु। कतै म त्यो कारङकुरुङ त बन्दिनँ जो सधैँ अनुकूल तापको खोजीमा जीवनभर कहाँ कहाँ उडिरहन्छ, पटक पटक साइबेरिया छोडिरहन्छ, पटक पटक फेरि फर्किरहन्छ। उफ, कल्पनाले मात्रै रिङ्गटा चल्छ। भोलि त्यो भोगाईको नियति बनिदियो भने सोच्दा नै मात्र तनावमा छु। कहिलेदेखि कहिलेसम्म मैले आफ्नै माटोसँग मलाई हिँड्न सिकाउने बाटोसँग तर्सनु तर्कनु पर्यो पर्नेछ। त्यो माटोदेखि त्यो माटोमाथि निष्फिक्री फुल्न, त्यो बाटोमाथि निर्धक्क हिँड्न केले कसले किन रोक्यो, रोकिरहन्छ? त्यहीँ छ त, त्यहीँ छ त अजम्बरी फुलेको च्याब्जुको चिहान, उसले फाँडेको खोरिया, पहरा कटाएर ल्याएको कुलो, तिते फापर र घैयाको बिउ पनि अझै पुरानो मटियामा सञ्चित नै छ त। सयौँ मल्ला भेडा बाख्राको खेवा, उधौली उभौली गर्ने हिमाल पहाड र तराई, हजारौँ चौरी र भैँसी चर्ने खर्कहरू, पुस्तौँ पुस्ता चोक गाडेको निशानी, ठुलो चप्लेटी ढुङ्गा, सबै सबै अलग्गै छ। के नपुग थियो छ मलाई? खालि मानव बिक्री मूल्यसँगै महत्त्वाकांक्षाको बढोत्तरीले राजी खुसी बेचिन्ने लतमा फसेर म बहादुर बनेर माटोमा पसिना पोख्न हिचकिचाइरहेको त होइन? प्रश्न आफैमाथि वर्षन्छ कोर्रा जस्तो र चहर्याउँछ बेसरी। थुरथुर काप्दै मैले बक्नुपर्छ। हो हो, तर म किन कसरी अम्बली बने, कुलतमा फसेँ? कसले फ्याँकिरहेको छ मतिर भाङको लड्डु? कसले उकासिरहेको छ निरन्तर त्यो विषाक्त गुलियोमा भुल्न? र आज चेतनामा आउन खोज्दा, उम्कन खोज्दा कुलतबाट किन यो तनाव? खुब तनावमा छु। बाँडेर मान्छेहरूलाई तासका चक्कीहरूमा खेलको सन्तुष्टि लिँदै खुब यो जीवन थुतेर मृत्यु फ्याँक्नेहरू, सिधा दिएर घुमाई लिनेहरूको वफादारीमा घरगोठ छाडेर बेवारिसे महलहरूको रखवारीमै कपाल फुलाउने अर्को अनि अर्को पुस्ताको उदयमा गर्व गर्नु नै मेरो धर्म हो। गाउँ बस्ती रित्याएर उजाड सयौँ तले भवनहरूको सहर बसाउने कुल्लीहरूको लगातारको उत्पादनमा भोगी जान्ने साँची बनेर हर्ष मान्नु नै मेरो कर्म हो। अधिकार छिनेर कागको सन्तानको गानिएको दुधको पीडा सहन्दै मेमको बेबीको मिठो निधरीको लागि रुन्चे स्वरमा लोरी गाउनु, आधा निन्द्रा सुतेर आधा निन्द्रामा उठेर चर्पी सोहोर्नुदेखि चुलो पोत्नुसम्म भ्याइ नभ्याइ नपुगेर फक्रक्क वैंश विवश निचोरिँदै शीतन बनेर गिद्धे दृष्टिको अस्मिता लुटिएपछि जीवन लास बनेर असन्तुलित मस्तिष्कमा भिमलाउँदै रित्तिनु नै मेरो जीवन हो। यदि यसोहरू होइन भने कहिलेदेखि यसरी कहिलेसम्म मेरो आफ्नै माटोसँग मलाई हिँड्न सिकाउने बाटोसँग मैले तर्सनु तर्कनु पर्यो पर्ने। त्यो माटोमाथि निष्फिक्री फुल्न, त्यो बाटोमाथि निर्धक्क हिँड्न केले कसले किन रोक्यो, रोकिरहन्छ। अस्ताएर परदेश उदाउन खोज्दा आफ्नै कोठेबारीमा किन तुवालो लाग्छ मनमा, किन सुनौलो देखिँदैन बिहानी? बिदाईको पाती चढाउँदा रुने त्यो देउराली हाँस्ला नहाँस्ला मेरो फिर्तीको सुसेलीले, किन सशङ्कित हुनुपर्छ मैले? उफ, खुब तनावमा छु। यो चाहिँ अलिक भावनात्मक कविता हो। कस्तो छ भने मान्छेको साधारणतया सबैलाई थाहा छ, मन र मस्तिष्क दुईटा हुन्छ। कोही बेला मन र मस्तिष्क बाझ्छ नि, मनले गर गर भन्छ, मस्तिष्कले हट गर्नु हुँदैन भन्छ। कुनै समयमा फेरि मस्तिष्कले चाहिँ गर गर भन्छ, हट कहाँ गर्नुहुन्छ भनेर मनले मान्दैन के। मन र मस्तिष्क बाजिराखेको हुन्छ, त्यस्तो लाग्छ मलाई। अनि यो चाहिँ मनलाई छोडेर मनले नगर भन्दा भन्दै मस्तिष्कले गर्यो, अथवा मन र मस्तिष्क नमिल्दा मनलाई छोडिएर मस्तिष्कले गरियो। पछि अलिकति चाहिँ मनलाई छोडेको विस्मात अथवा केही त्यस्तो भाव प्रकट भएको कविता हो यो। यो मन भन्ने शीर्षकमा लेखेको छु मैले। मनलाई छोडेर मस्तिष्क हिँडेको छ यति बेला, अनि फिर्किँदैछ ऊ घर, मस्तिष्क फिर्किँदैछ। धेरै पछि घर फिर्छु आज, धेरै पछि घर फिर्छु आज, झुन्डिएको छ तालचा ढोकामा, चाबी हराएको छ, बन्द कोठाभित्र मन थुनिएको छ, कतै चेपबाट चिहाएर हेर्छु, भित्र मन मस्त निदाएको छ, झोँक चल्छ, कस्तो बेपरवाह बेवास्ता, ढुक्कले निदाउन सकेको म बिना। दिमाग रन्थनिन्छ, हात मुरमुरिन्छ, एक मार्तोल थाम्दैन तालचाले, हुत्तिएर छिर्छु कोठाभित्र र बेसरी हप्काउँछु, त साला निर्मोही, रमाइलो भो होला नि मसँग नगएर। सायद कैयौँ रातको अनिदो मन, सायद कैयौँ रातको अनिदो मन रातो आँखामा रसाउँछ, रसाइरहन्छ निकै बेर, अनि लामो सुस्केर हालेर बोल्छ, कति दिन थुन्यौ यो सुनसान कोठामा एक्लै मलाई, तिमी त म बिना बाँच्न सक्ने रहेछौ मान्छे, तर म त तिमी बिना मर्न पनि नसक्ने रहेछु। तिमी त म बिना बाँच्न सक्ने रहेछौ मान्छे, तर म त तिमी बिना मर्न पनि नसक्ने रहेछु। अगाडि लेखेको कविता हो, तर यसको सान्दर्भिकता अहिले पनि सकिएको छ जस्तो मलाई लाग्दैन। अहिले पनि जनजातिहरूले, हामी सीमान्तकृतहरूले आफ्नो आवाज उठाइरहनु परेको छ। हाम्रो उचित मागहरू अहिले पनि पुरा भएको छैनन्। हामीले अब राज्यसँग जे माग्छौँ त्यसमा उनले कुनियत छ कि हाम्रो कपट छ कि भनेर जो सोच्छन् त्यसो होइन। हामीलाई हाम्रो चाहियो, तिमीहरूको हामी खोज्दैनौँ। तिमीहरूको खोज्न मेट्नको लागि हामीले आफ्नो खोजेको होइनौँ, हामीलाई हाम्रो चाहिएको हो, त्यो दिनुपर्छ भन्ने अर्थमा लेखिएको कविता हो यो। यो आग्रह भनेर मैले शीर्षक दिएको छु। तिमीले त लेखिसक्यौ नि सबै, राम लेख्यौ, सीता लेख्यौ, शकुनी लेख्यौ, गीता लेख्यौ, के पो लेखेनौ, एउटा सिँगै युग एकलौटी लेख्यौ। तिमीले त लेखिसक्यौ नि सबै, राम लेख्यौ, सीता लेख्यौ, शकुनी लेख्यौ, गीता लेख्यौ, के पो लेखेनौ, एउटा युग सिँगै एकलौटी लेख्यौ। अब मलाई देऊ कलम, मैले लेख्नु छ मेरो मुन्दुम, मेरो थुरथुरी वेद लेख्नु छ मैले, ओडारको कापबाट लेखो टिप्नु छ, वाबु वासो तिन चुलाको काव्य लेख्नु छ, ढोल झ्याम्टा र साकेलाको कहिरन लेख्नु छ, थुप्रिरहेको छ गामुरी त्यसै पत्रै पत्र, त्यो सबै सबै मैले लेख्नु छ, देऊ अब कलम मलाई। नडराउ नडराउ, पटक्कै नडराउ, नठान धार उध्याउँदैछ यो, कोखमा दारा छैन मेरो, न त बगलीमा छुरा नै छ। वचन दिन्छु तिमीलाई, वचन दिन्छु, राखेर साँची निनामा हैखामा, मुन्दुम भाकेर बाचा गर्छु, लु भइगयो तिम्रै रामको कसम, लु भइगयो तिम्रै रामको कसम, मात्र म मेरो लेख्नेछु, कतिभर तिम्रो मेट्ने छैन, कोरेर अनुहार आफ्नो टाँस्छु अलग्गै, तिम्रो छोप्ने छैन, अब त देऊ कलम। हेर हेर यो अन्तिम साँझ पनि हुनसक्छ सौहार्द शीतल, भोलिको सूर्य नउदाउनु सक्छ आजको जस्तो, बिउजिएर झिसमिसेमै कोइला फुक्न सक्छ खलाती, हुर्सुमका भाला र खोपीका खुरुम्बीहरू आरन पुग्न सक्छन्, बोसेपाठा तिम्रो आँगन उधिन आइपुग्न के बेर। बुझ बुझ बेलैमा बुझे राम्रो, आगोको झिलको अनि डढेलो, कुनै एकलव्य अब तयार छैन औँला चढाउन, होइन यो युग द्रोणाचार्यको, कृष्णको तीन कृष्ण जन्मिसके, बन्दैन कोही अब रमिते मात्र रणभूमिमा गिडाएर ताख्लो, त्यसैले खोइदेऊ अब कलम मलाई, मैले लेख्नु छ मेरो मुन्दुम, मेरो थुरथुरी वेद लेख्नु छ मैले, थुप्रिरहेको छ त्यसै पत्रै पत्र, त्यो सबै सबै लेख्नु छ मैले। धन्यवाद।
आउन ठुले फर्की आऊ, जोबन त्यसै ढल्नै लाग्यो नि, तिमी बिना मारुनीमा मादलै रोइसक्यो नि, हो तिमी बिना मारुनीमा मादलै रोइसक्यो नि।
हेलो, नमस्ते, म गायिका बेनुका राई। यदि तपाईंहरूलाई नयाँ नयाँ भिडियोहरू हेर्न मनपर्छ र अलग प्रकारको भिडियोहरू हेर्न मनपर्छ भने तपाईंहरूले यो अलग स्टुडियोलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। र यहाँहरूलाई यदि त्यो भिडियो मन परेछ भने पक्कै पनि लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। Thank you so much.